होइन, पार्टी फुट्ने त सम्भावना छैन। पार्टी त चार तारे झन्डा जहाँ हुन्छ, रुख चुनाव चिन्ह जहाँ हुन्छ, कार्यकर्ता ती हुन्छन्, नेता ती हुन्छन्, होइन। तर यहाँनिर के चाहिँ समस्या भयो भने हिजो काङ्ग्रेसकै विरासत बोकेर हिँडेका थिए, काङ्ग्रेसकै नेतृत्वमा बसेका थिए, उनीहरूलाई चार तारे झन्डा र रुख चुनाव चिन्ह नै प्यारो छ। काङ्ग्रेस कसरी फुट्यो? यहाँनिर त फुट्दै फुटेन, काङ्ग्रेस त जुट्ने देखियो। कसरी जुट्ने देखियो भन्दा अब यो हरेक पार्टीमा, हरेक घरमा, हरेक परिवारमा भाँडा त हुन्छन्, भाँड तत्त्व त हुन्छ नि। गगनजीलाई पनि केही तत्त्वहरूले बिगारिरहेका होलान्, पूर्णबहादुरजीहरूलाई पनि केही तत्त्वहरूले बिगारिरहेका होलान्।
मान्नुस् काङ्ग्रेस फुट्यो, बिग्री चाहिँ के हाल्छ?
काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस फुटेर बिग्रिँदैन पनि केही।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेसभित्रको कलह कहाँ पुग्यो, कस्तो देखिँदैछ, काङ्ग्रेसमा सल्किएको आगो निप्दो छ कि बल्दो छ त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ पत्रकार केदारनाथ कोइरालालाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ केदारनाथ कोइराला, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाली काङ्ग्रेसभित्रको विवाद, कलह साम्य हुँदैछ कि अझ बढ्दैछ, कस्तो देख्दै हुनुहुन्छ?
होइन, जीवन त पार्टीमा अलिअलि विवाद हुन्छ, अलिअलि कलह हुन्छ,
अहिले चाहिँ अलिअलि विवाद, अलिअलि कलह हो कि कलह र विवादको चरम उत्कर्ष हो?
काङ्ग्रेस चरम उत्कर्षमा पुगेर समाधानको बाटोमा आएको पार्टी हो। हिजो कृष्णप्रसाद भट्टराईले चाहिँ उत्कर्ष विवाद भएको बेलामा आफू गएर उपस्थित भइदिएर विवाद समाधान गरेको पार्टी, त्यस पछाडि निरन्तर अगाडि बढेर यहाँसम्म आएको पार्टी हो, होइन। अब अहिले आएर चाहिँ विशेष महाधिवेशन पछाडि 55% एकातिर विशेष महाधिवेशन पक्षधर देखिए, बाँकी चाहिँ 44, 45, 46 जति भने पनि भयो, 40 भने पनि भयो, हामी चाहिँ विशेष महाधिवेशन पक्षधर होइनौँ भनेर उपस्थित भएनन्। अब उनीहरू सोझै त्यो छातामुनि आएर बसेका भए विवाद हुँदैन थियो। सोझै छातामुनि नआएपछि कतिले पद खोजे, होइन, हिजो पदमा बसिरहेकाहरूले।
गत साउन 6 गते काङ्ग्रेसका दुई खेमाले भिन्ना भिन्नै ठाउँमा गरेका कार्यक्रम र देखाइएको आफ्नो अहङ्कारले पार्टी फुट्छ कि जुड्छ, आकलन के गर्ने?
होइन, पार्टी फुट्ने त सम्भावना छैन। पार्टी त चार तारे झन्डा जहाँ हुन्छ, रुख चुनाव चिन्ह जहाँ हुन्छ, कार्यकर्ता ती हुन्छन्, नेता ती हुन्छन्, होइन। तर यहाँनिर के चाहिँ समस्या भयो भने पुरानो पुस्ता एउटा मानसिकता बोकेको पुरानो पुस्ता छ। पुरानो पुस्ताले नयाँ पुस्तालाई स्वीकार गरेको अवस्था चाहिँ देखिएन। किन देखिएन भने गगन थापा जब विशेष महाधिवेशनबाट सभापति भइसकेपछि पुरानो पुस्ताहरूले पनि फुलमाला अबिर लगाइदिएको भए हुन्थ्यो। तत्कालीन चुनाव लड्ने प्रयोजनका लागि उनीहरू टिकट लिएर चाहिँ गए। टिकट लिएर गएर चुनाव लडेर फर्केर आउने बित्तिकै हारे, हारेर फर्केर आउने बित्तिकै फेरि गगन विरोधी स्वर घन्काउन थाले। लोकतन्त्रमा यो जायजै हो, होइन, त्यो ठिक हो। तर अदालतले के गर्यो त भन्दा गगन थापा पक्षधरलाई नै आधिकारिकता दियो। अब उनीहरू फेरि गगन थापा विरुद्ध नै फेरि सर्वोच्च अदालत गएर पुनरावलोकन गरी पाऊँ भनेको अर्थ के हो त भन्दा ती जो चुनदेवीमा भेला भएका छन् ती पनि काङ्ग्रेसी जन हुन्। हिजो काङ्ग्रेसकै विरासत बोकेर हिँडेका थिए, काङ्ग्रेसकै नेतृत्वमा बसेका थिए, उनीहरूलाई चार तारे झन्डा र रुख चुनाव चिन्ह नै प्यारो छ। त्यही कारणले फेरि गगन थापा गलत बाटोबाट गए। गगन थापा सभापति होइनन्, सभापति चाहिँ पुरानै कार्यवाहक सभापति म हुँ भनेर अब लेख्न पाउने वैधानिक बाटो पूर्णबहादुर खड्काले खोजे। अब उनले आफूलाई कार्यवाहक सभापति भनेर लेख्छन्। त्यो कहिलेसम्म त भन्दा सर्वोच्चले फेरि फैसला नगरुन्जेलसम्म।
काङ्ग्रेसभित्रको पुरानो पुस्ता फेरि सर्वोच्च जानु, पुनरावेदन गर्नुले काङ्ग्रेस फुटको सङ्घारमा छ भन्न नसक्नुको कारण चाहिँ
काङ्ग्रेस कसरी फुट्यो? यहाँनिर त फुट्दै फुटेन, काङ्ग्रेस त जुट्ने देखियो। कसरी जुट्ने देखियो भन्दा पूर्णबहादुर थापा लगायतका त्यहाँ भेला भएका चुनदेवीका मानिसलाई नेपाली काङ्ग्रेसको चार तारे झन्डा, चुनाव चिन्ह रुख यति प्यारो छ कि मर्दा पनि उनीहरूले नछोड्ने भए। अहिले पनि सर्वोच्चमा गएर ए बाबा ठाकुरे हाम्रै हो त्यो, हाम्रै वीरता हो त्यो, गगन थापालाई किन दिइस्, मलाई चाहियो भनेर गएका छन्। भनेपछि अब फेरि हारे भने त्यहीँ आउँछन्, त्यही सानेपामा आउँछन्। उनीहरू नयाँ पार्टी खोल्ने हैसियतमा, नयाँ पार्टी बनाउनेमा, नयाँ पार्टी लिएर जानेमा छैनन्। उनीहरूलाई काङ्ग्रेसै प्यारो छ, काङ्ग्रेसकै रुख प्यारो छ, काङ्ग्रेसकै चार तारे झन्डा प्यारो छ। त्यसकारणले अब उनीहरूलाई हेर्ने दृष्टिकोण गगनजीले पनि बदल्नुपर्छ, विश्वजीले पनि बदल्नुपर्छ।
गगन र विश्वले पुराना पुस्तालाई हेर्ने दृष्टिकोण कसरी बदल्ने, के अर्थमा बदल्ने?
होइन, अब उनीहरू चार तारे झन्डा रुख चुनाव चिन्ह अपहरण गरेर लगेको भन्ने एउटा आरोप त लगाएका छन् पुराना पुस्ताले, होइन? अब पुराना पुस्तालाई बोलाउनु पर्यो, मैले अपहरण गरेर लगेको होइन, बहुमत मसँग छ, बहुमतले हामीले चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिले अदालतले पनि हामीलाई स्वीकार गरो, हामीलाई वैधानिकता दियो, तपाईँहरू आउनु भएन, तपाईँहरूको मानभाव के हो त, के पुगेन? पूर्णबहादुर खड्कालाई पद दिएर हो कि शेखर कोइरालालाई पद दिएर हो कि शशाङ्क कोइरालालाई हो कि या त त्यहाँका 20 25 30 40 50 60 जना मान्छे ल्याउनु पर्ने हो कि? एउटा पार्टीमा के फरक पर्छ त? विशेष महाधिवेशन पक्षधरका केन्द्रीय सदस्यहरू 14औं महाधिवेशनका सबैलाई ल्याएर एक ठाउँ बनाएर निर्वाचन समिति बनाएर महाधिवेशनमा जाँदा भइहाल्यो नि, काङ्ग्रेसको विवाद समाधान हुन्छ। यो एउटा कुरो के हो भने पार्टीमा यदि सबै बस्ने हो, सबै मिल्ने हो, सबैको जित गर्ने हो भने गगनजीले मेरै गोरुको 12 टका किन भन्नु? संविधान बनाउने हामी होइनौँ नेपाली जनता, अनि नियम कानुन बनाउने नेपाली होइन। नेपाली काँग्रेस पार्टीको विधान परिवर्तन गर्न पनि सकिन्छ, तत्काललाई निलम्बन गर्न पनि सकिन्छ, दुवै थरीको केन्द्रीय सदस्य बनाउने अनि एउटा स्टेरिङ कमिटी बनाएर महाधिवेशनमा जाने, काङ्ग्रेसको विवाद सदाका लागि समाप्त हुन्छ। उनीहरूलाई नेपाली काङ्ग्रेसको सबैभन्दा माया छ, त्यही कारण फेरि सर्वोच्च गएका हुन्।
काङ्ग्रेस पटक पटक यो ढङ्गबाट कलहमा होमिन्छ र फुटको सङ्घर्षमा पनि पुग्छ, फुटेका दृष्टान्तहरू पनि छन्। फेरि पनि काङ्ग्रेसको यो फुट, यो कलह आफ्नै बलबुताबाट उब्जन्छ कि काङ्ग्रेसभित्र बाह्य शक्तिहरूले खेल्छन् र यो ढङ्गको रोइडो सिर्जना हुन्छ?
अब तपाईँ र मैले हेर्दा बाहिरी शक्ति त देख्दैनौँ, यतापट्टि सानेपातिर गर्जेको विश्वजी होइन, गगनजीहरू गर्जिएको देख्छौँ, उतातिर पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला गर्जिएका छन् त्यहाँ पनि होइन। यसो हेर्दाखेरि होला उनीहरूलाई यता चुनदेवीतिरलाई पनि होइन तपाईँहरू नछोड्नुहोस् है, परिस्थिति तपाईँहरूको अनुकूल छ भन्देला, यता गगनजीहरूलाई पनि तपाईँहरूको अनुकूल छ भने कुरो चाहिँ के हो भने अब यो हरेक पार्टीमा, हरेक घरमा, हरेक परिवारमा भाँडा त हुन्छन्, भाँड तत्त्व त हुन्छ नि। गगनजीलाई पनि केही तत्त्वहरूले बिगारिरहेका होलान्, पूर्णबहादुरजीहरूलाई पनि केही तत्त्वहरूले बिगारिरहेका होलान्। ती तत्त्वहरूको कुरा नसुनेर पूर्णबहादुर खड्का, शेखर कोइराला, गगन कुमार थापा, विश्वप्रकाश शर्मा एक ठाउँ बस्ने झगडा के को लागि?
तर फेरि पनि पूर्णबहादुर र शेखर समूहले गगन थापाहरू बाह्य शक्तिबाट परिचालित भइराखेका छन् र बाह्य शक्तिको निर्देशनमा यो ढङ्गको कर्म गरिराखेका छन् भनेर एक खालको आरोप लगाउँछन्।
भन्न त आरोप लाउन त पाइहालिन्छ नि, प्रुफ के छ त? आरोप त जसले पनि यो बोल्ने मान्छेको के हो भने कला हो। उनीहरू यसरी अब मिनबहादुरजीले बोलेको देखेँ मैले, गगन थापाले चाहिँ शेरबहादुरको घर जलाउन, शेरबहादुरको घर जलाउन गगन थापा गए, गगन थापाका कार्यकर्ता गएका हुन् भने गगन थापाको घर जलाउन कसले मिनबहादुरजीले पठाए? यस्ता गलत कुरा बोल्नु हुँदैन। यो गलत कुरा उहाँहरूले पनि लगाम लगाउनुपर्छ। बोल्नको लागि गगनजी अहिले पार्टी सभापति छन्, उनीहरूले पनि पार्टी सभापति हो तपाईँ मिलाउनु छिटै भनिरहेछन्। कृष्ण सिटौला जो पार्टीभित्र भाँड भैलो गर्न खोजिरहेछन् उनले पनि मिलाउनुहोस्, तपाईँसँग मिलाउने कला छ भन्छन् भने सभापति त स्वीकारे त।
कृष्ण सिटौलाले के अर्थमा पार्टीभित्र भाँडभैलो गर्दैछन्?
कृष्ण सिटौलाले त हिजोदेखि नै भाँड भैलो, सुशील कोइराला हुँदैखेरि पनि कृष्ण सिटौलाले पार्टीमा म बाहेक अरू कोही छैन काम गर्ने भनेर एकलौटी बनाउन खोजेका थिए। त्यो बेला सुशील कोइरालाले बुझे। अहिले पनि पूर्णबहादुर खड्का लगायत यो चुनदेवीका टिमहरूलाई गगन थापालाई मान्नै हुँदैन कुनै हालतमा भनेर हिँडेका छन्। किन भन्दा ए बाबा जनताले तिरस्कार गरे झापामा, राष्ट्रिय सभामा आएर कसले दियो त? शेरबहादुर देउवाले दिए। भनेपछि जसले जिन्दगीभरि खाना पाएको छ उसले पार्टी चाहिँ मेरो पक्षमा हो, यिनी केटाहरूले चाहिँ भोलि मलाई छेउ पर्न दिँदैन भनेर लाग्दैन त? लाग्छ नि त। त्यो कारण मान्छेको स्वभाव हो, मैले केही पाइरहेको छु भने त्यो फेरि लिन खोज्छु क्या।
त्यसो भने त तपाईँका अनुसार काङ्ग्रेसभित्रको अहिलेको कलहको मुख्य जड कृष्णप्रसाद सिटौला।
कृष्णप्रसाद सिटौला यो लोभी प्रवृत्तिको एउटा प्रतीकात्मक बिम्ब हुन् होइन, बाँचुन्जेल खानुपर्ने, बाँकी अरू पनि त्यहाँ बाँचुन्जेल खानुपर्ने छन्।
तर अलिकति के भएको छ भने 100% त गगनजीतिर पनि छैन भन्ने काङ्ग्रेसको जुन आवाज उठेको छ नि, 55% भनेको छ, ल 60 नै प्रतिशत रहेछ गगनजीसँग भने 40% त बाहिर छ नि त। बाहिरकाले आवाज उठाएका छन् भने उनीहरूलाई बोलाएर एक ठाउँ राख्नलाई गगनजीलाई, विश्वजीहरूलाई के आपत्ति, गुरुजीहरूलाई, प्रदीपजीहरूलाई अहिले मरेर लाने के छ त? भोलि मरेका भोलिपल्ट 2 दिन हुन्छ भने जस्तो त्यो पार्टी सभापतिले आफ्नै कार्यकर्ता, आफ्नै नेता, आफूसँगै बसेको, तिनीसँग राजनीति सिकेको, तिनीले राजनीति संस्कार सिकाएको मान्छेले उनीहरूलाई चाहिँ बाहिर बाहिर बनाउनु पर्ने कारण छैन नि। त्यस कारणले म त केही देख्दिनँ। यो लोभ र पापको दुनियाँमा नलागिकन ल आउनुहोस् तपाईँहरू के के पद चाहियो भनेर त्यहाँ कतिजना छन्।
लोभ चाहिँ गगन थापा समूहमा पनि छ, शेखर पूर्णबहादुर समूहमा पनि छ।
गगन थापातिर त झन् सबै हामी नै हो, अब खाने अरू कोही छैनन् भनेर एक थरी लागेका छन्। बिचरा तिनीहरू भोलि वार्डमा पनि जित्ने अवस्था छ कि छैन थाहा छैन, होइन? यता पूर्णबहादुरजी कहाँ पनि लागेका मान्छेहरू वार्डमै तिरस्कृत हुने अवस्थाका पनि छन्। दुवैतिर त्यस्ता मान्छे छन्। काङ्ग्रेस भनेको चाहिँ हल्लामा पनि चल्छन् धेरै नेता।
मान्नुस् काङ्ग्रेस फुट्यो, बिग्री चाहिँ के हाल्छ?
काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस फुटेर बिग्रिँदैन पनि केही। लोकतन्त्रको लागि जीवन्त पार्टी रहनुपर्छ। काङ्ग्रेस लोकतन्त्रको एउटा पर्यायवाची शब्द पनि हो, लोकतान्त्रिक आचरण भएको पुरानो पार्टी हो। त्यसैले अब यहाँ नवपुस्ता नवपालुवा आउनुपर्छ। त्यो कुरामा पूर्णबहादुर खड्काले पनि स्वीकार गर्नुपर्छ, इभेन विमलेन्द्र निधिले पनि स्वीकार गर्नुपर्छ, होइन? प्रकाश मान सिंहले पनि स्वीकार्नुपर्छ।
तपाईँले काङ्ग्रेस फुट्दैन भनेर के अर्थमा जिकिर गरिरहनु भएको छ?
काङ्ग्रेस फुट्ने भए चुनदेवीमा नयाँ पार्टी गठन गर्थे, राष्ट्रिय काङ्ग्रेस खोल्ने भन्ने हल्ला लेखे, होइन? सामाजिक सञ्जालमा आयो, अनेक आयो, शङ्ख चुनाव चिन्ह भन्ने अनेक भने। फुट्ने भए फेरि सर्वोच्च जान्थे त। बाबा ठाकुरे हाम्रो उपाय भएन, गगन थापाले सुनेनन्, विश्वप्रकाशले सुनेनन्, त्यसैले उनीहरू शङ्ख घोष गर्न सर्वोच्च गएका हुन्। सर्वोच्चले अब दुवै थरीलाई मिलाइदिन पनि सक्छ,
सर्वोच्चले मिलाउने चाहिँ कसरी?
सर्वोच्चले मिलाइदिन सक्छ।
सर्वोच्चले त
गगन थापातिरको 55% बाँकी रहेको प्रतिशतलाई पनि समावेश गरेर सिङ्गो पार्टी बनाउने भन्ने त भइगयो नि। अदालतले भनेपछि सबैले मान्ने, नभनुन्जेल कोही नमान्ने, त्यही त देखियो नि त अहिले।
भनेको अदालतका लागि पनि नयाँ नजिर स्थापना गर्ने अवसर हुने हो।
यो अवसर हुन्छ। नेपाली काङ्ग्रेसले पार्टी फुटाउने थियो, नयाँ पार्टी गठन गर्ने थियो भने चाहिँ यतिखेरसम्म पार्टी खोलिसक्थ्यो। अब गगनजीहरूमा पनि विवेक बुद्धि पलाउनुपर्छ, किनभने गाली गरे होला, घरको गार्जेनले कहिलेकाहीँ परिवारका सदस्यहरूलाई गाली गर्छ, रिस उठ्छ नि त मान्छेलाई, मान्छे त हो, कतिन्जेल सहन्छ, हामीलाई बाहिर राखेर तिमीहरू पर्ख भनेर भनेको छ। हो, उनीहरूलाई के सपना देखिरहेछन् उनीहरूले भने चुनदेवीतिरकाले भने भोलि हुने प्रधानमन्त्री पनि गगन नै हो, पार्टी सभापति पनि गगन नै हो, सम्पूर्ण हाँक्ने पनि गगन नै हो। कम्तीमा हामीलाई लगेर ससम्मान फुलमाला लगाएर त्यो पार्टी अब सानेपामा राखिदिए हुन्थ्यो नि त, त्यही नै राखिदिएन भनेर राखिन माग्नको लागि सर्वोच्च गएका हुन्।
आफूलाई काङ्ग्रेसको नेता कार्यकर्ता दाबी गर्नेहरू अथवा काङ्ग्रेसी जनहरूसँग बीपीले प्रतिपादन गरेको काङ्ग्रेसी जनको राजनीतिक आदर्श, राजनीतिक सिद्धान्त र आचरण छ कि छैन?
अब बीपीको हिजोको अवस्था हामीले देखेनौँ, हामीले पढेको मात्रै हो, होइन। काङ्ग्रेसका धेरै आदर्श, सिद्धान्त, निष्ठा त पोली पकाई खाए। महेन्द्र नारायण निधि भनेको यस्तो ठुलो व्यक्तित्व थिए जहाँ कृषकहरूको लागि, किसानको लागि तराईमा गर्जेपछि सारा पञ्चायती व्यवस्था विरुद्ध किसानहरू जुटेको, किसानहरूले विश्वास गरेको नेता थिए। त्यस्तो नेताको छोरा विमलेन्द्र निधिको हैसियत अहिले हामीले देखेका छौँ, होइन। गणेशमान सिंह जसले चाहिँ बीपीका विरुद्ध दिनभरि बोले, भोलिपल्ट बिहान उज्यालो नभए बीपी आइपुगेपछि उनले हिजो मैले तपाईँको विरुद्ध बोलेँ, तपाईँ गणेशमान नै हुन सक्नुहुन्न नि मेरो विरुद्ध बोल्नु भएन भने, तपाईँ बोल्नु भएर त गणेशमान हुनुभयो भनेपछि उनी सालाक सुलुक रुइया बने। त्यस्तो एउटा लोह पुरुषको छोरा, उनीहरूलाई अहिले पनि बाबुबाजेहरूको त्यो वृद्धा बाबुबाजेहरूले पार्टी गठन गरेर ल्याएको त्यो लोभ, त्यो सम्मान, त्यो सारा कुरा छोड्न मन छ छैन। त्यस कारणले त्यही घरमा जान मन छ। भीमलेन्द्र निधिलाई पनि त्यही घरमा जान मन छ, प्रकाश मान सिंहलाई पनि त्यही घरमा जान मन छ। पूर्णबहादुर खड्का त एक हिसाबले भन्ने हो भने आजसम्म एउटा मानक भएर बसेका मात्रै हुन्, होइन, इमान्दारै मान्छे हुन्। उनलाई पनि त्यहाँ लगेर जिम्मा लाउन पाए। यी अहिले पूर्णबहादुर खड्कालाई जतिले गाली गरिरहेका छन् त्यहाँ लगेर विश्राम दिन पाए उनी पनि मुक्ति हुन्थे। यो टाउकामा, धेरै टाउकामा बोझ बोकेर हिँडे भन्ने उनलाई पनि समस्या छ। त्यस कारणले अब पालो चाहिँ गगनजीहरूको, विश्वजीहरूको, गुरुजीहरूको, प्रदीपजीहरूको आयो। किन भन्दा उहाँहरू भोलि भविष्यमा लामो समय नेतृत्व गर्नुहुन्छ।
काङ्ग्रेसी जनसँग राजनीतिक आदर्श र सिद्धान्त छ कि छैन, त्यो नेतामा होस् अथवा कार्यकर्तामा?
अहिले पनि अहिले नेपालमा इने गिनेका भएका पार्टीहरूभन्दा राजनीति आदर्श, चरित्र, चिन्तन, व्यवहार, लोकतान्त्रिक अभ्यास काङ्ग्रेसका कार्यकर्तामै छ, काङ्ग्रेसका नेतामै छ।
तपाईँ विश्लेषक बोल्दै हुनुहुन्छ कि काङ्ग्रेस नेता कार्यकर्ता बोल्दै हुनुहुन्छ भन्ने पो एक खालको
म काङ्ग्रेस होइन, म एउटा पत्रकार हो। पत्रकारले के बुझ्छ भन्दाखेरि वामपन्थीहरूको स्वाङ देखिन्छ। वामपन्थीहरूले के गर्छन् भन्दा खास्टो ओढेर घिउ खान्छन्, होइन? खुला दिल भएको मान्छे र स्वतन्त्र प्रजातन्त्रवादीले घिउ खान मन लाग्यो भने सोझै खान्छ, खास्टो सास्टो ओढ्दैन, होइन? सोझै भन्छ। त्यस कारणले गर्दाखेरि सोझै खान्छ, सोझै खान्छ, जेलै पनि पर्छ त।
सोझै खान्छ, बरु एक्लै खान्छ।
चिरञ्जीवी वागले जेल गए, खुम्बाहरू खड्का जेल गए, होइन? गच्छेदारलाई मुद्दा पऱ्यो जितेर आए, हिजो अस्ति मोहनबहादुर बस्नेतलाई मुद्दा परेको थियो जितेर आए, सबैभन्दा बढी त मुद्दा जितेर आए। मुद्दामा झेलेका त काङ्ग्रेसीहरू नै हुन्, खाएका पनि हुन्, घुसिया भनेर नाम पनि कहलाएकै हुन्। तर आचरण, व्यवहारिक कुरा, लोकतन्त्र, प्रेसप्रति अभिव्यक्ति स्वतन्त्रता, मान्छेको अधिकार बुझ्ने त काङ्ग्रेसै हो। आज पनि तपाईँले हेर्नुहोस् न, गगन थापालाई गएर तपाईँले प्रश्न गर्नुहोस्, गगन थापाले सबै कुराहरू सहिष्णु ढङ्गले उत्तर दिन्छन्। तपाईँ देशको प्रधानमन्त्री बालेनलाई सोध्न सक्नुहुन्छ? भ्याउनुहुन्छ, भेट्नुहुन्छ, दिन्छन् भेट। त्यो उसको कार्यकर्ता सामान्य द्वारपालले तपाईँलाई भेट दिँदैन। त्यस कारणले आचरण व्यवहार त काङ्ग्रेससँगै छ। काङ्ग्रेस परिष्कृत पार्टी हो। म फेरि तपाईँलाई चाहिँ के भने काङ्ग्रेसको प्रवक्ता पनि होइन, काङ्ग्रेसको नेता पनि होइन, काङ्ग्रेसको कार्यकर्ता पनि। आज म लोकतन्त्र किन मान्छु भन्दा म कलम चलाउँछु, कलमजीवी हुँ, पत्रकार हुँ, त्यसैले त्यो सम्पूर्ण कुराको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी काङ्ग्रेसले मात्रै लिन्छ।
मुलुकको एउटा पुरानो दल आफ्नै कलहको घाउले थिलथिलो भइराखेका बेला मुलुकमा नयाँ शक्ति उदय भयो र त्यही नयाँ शक्तिको सरकार छ, अर्थात् मुलुकमा बालेन सरकार छ। सरकार कस्तो छ
सरकारको बारेमा त हेर्नुहोस्, यो अँध्यारो कुनामा बसेर काम गरेको छ, बाहिर जनताले हेर्न पनि पाएका छैनन्, छाम्न पनि पाएका छैनन्। अन्धो मान्छेले हात्तीको शरीर छुयो भने के हुन्छ? तपाईँको चाहिँ सुँड छुए पनि पहाड जस्तो हुन्छ, खुट्टा छुए पनि पहाड जस्तो हुन्छ, कान छुए पनि पहाड जस्तो हुन्छ। तपाईँ देख्नुहुन्न, टिकटकमा देख्नुहुन्छ, सामाजिक सञ्जालमा, फेसबुकमा जताततै बालेनले के के न गर ढर्र र ढम भनेर आउँछ, गरेको केही पनि छैन। एक हात अगाडि बढ्यो भने तीन हात पछाडि हटाएको छ। त्यस कारणले बाहिरी जनतामा फेस गर्नु पर्यो, बाहिर आउनु सक्नु पर्यो, जनतालाई भन्नु पर्यो, सम्बोधन गर्नु पर्यो, समस्या बुझ्नु पर्यो, व्यापारीका समस्या बुझ्नु पर्यो, उद्योगीका व्यवसायीका समस्या बुझ्नु पर्यो। आज सबै के भएको छ त भन्दा अँध्यारो कुनाबाट अँध्यारो कोठाबाट सञ्चालित भएको शासन तन्त्र चलेकाले देश सन्त्रस्त छ।
भनेको केही राम्रा काम भएको छैनन् यो बितेका अब 4 महिना हुँदैछन्,
प्रधानमन्त्री त जनतासँग राम्रा कामको मूल्याङ्कन त मैले मात्रै गर्ने होइन, जनताले गर्ने हो, होइन?
अनि तपाईँले नि गर्न पाइयो नि त।
होइन, आशा त यो सरकारप्रति जनताको छ, किन दुई तिहाई दिएको छ जनताले। दुई तिहाई दिएर आएको हुनाले जनतालाई चाहिएको छ के? बिहान बेलुका खानको लागि, प्रधानमन्त्री बालेनको स्ट्याटस हेर्नको लागि होइन। यहाँका मन्त्रीहरू गाडी चढेर गफ गर्दै हिँडेर चाहिँ चुरोट सल्काए जस्तो विकास गर्छु भन्नलाई होइन, विकास गरेर देखाउनु पर्यो नि। सबै कुरो चुरोट सल्काए जस्तो हुँदैन, आजको भोलि नै तयार हुँदैन। तर जनतामा त्यो विश्वास दिलाउनु पर्यो, जनतामा जानु पर्यो, हिँड्नु पर्यो। प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रम फेस गरेको देख्नु भएको छ? प्रधानमन्त्रीले सार्वजनिक जनतालाई सम्बोधन गरेको देख्नु भएको छ? प्रधानमन्त्रीले पत्रकार बोलाएर कुनै दिन गफ गरेको देख्नु भएको छ?
अनि गफ किन गर्नु पर्यो भने गफ त काङ्ग्रेस एमाले उहिले गरेका थिए नि त।
होइन, काम गर्नलाई गफबाट पनि त आइडिया आउँछ नि त। कि प्रधानमन्त्रीको त्यही 4-5 जना मान्छे जो शनिबार र आइतबार जाँडखाना भेला हुन्छन्, त्यसैले देश बन्छ?
प्रधानमन्त्रीले गफ गरेनन्, पत्रकार बोलाएनन्, पत्रकार सम्मेलन गरेनन्, भिन्न पाटो हो। देशका लागि प्रधानमन्त्रीले केही गरे कि गरेनन्?
देशका लागि 3 महिना 4 महिना 5 महिनै सुरु हुँदैछ, होइन? अहिले भन्ने बेला त भइसकेको छैन, तर सङ्केत राम्रो देखिएको छैन। बिना तयारी सुकुम्बासी धपाएर अहिले सुकुम्बासीको बर्बादको अवस्था छ। गाउँ गाउँतिरबाट मिडियामा के देखाइँदैछ भने लाल पूर्जा बाँडेको देखाइरहेको छ। लाल पूर्जा कस्तालाई बाँडेको हो भने जस्तो मेरै जिल्लामा पनि उदयपुरमा जो मान्छे चाहिँ वर्षौँदेखि 2021 सालदेखि आजसम्म ऐलानीमै बसेको छ, भनेको मतलब सार्वजनिक जग्गामा बसेको, उसले खनजोत गरेको छ, 1-1.5 बिघा जग्गा छ, तर त्यो आजसम्म न काङ्ग्रेसले पूर्जा दियो, न एमाले दियो, न माओवादीले दियो, पूर्जा दिएको थिएन। हो, यिनीहरूले अहिले सिडिओहरू लगाएर बाँड्न थाले, त्यस्तालाई दिएको। जसको जमिन देशभरि कहीँ छैन त्यो मान्छेलाई कहाँ लगेर दिने? जङ्गल फाँडेर दिने बालेनले? त्यस कारण दिन सक्ने ठाउँ छैन, दिन्छु भन्नु बेकार हो, दिन सक्ने छैन। हो, मैले जमिन ओगटेर मेरो हदबन्दीभन्दा बढी रहेछ भने खोसेर दिन सक्ने भोलिको सम्भावना होला। आज जग्गा नभएको वास्तविक सुकुम्बासीलाई जग्गा दिन सक्ने हैसियत नेपाल सरकारसँग छैन, त्यो आश पनि गर्नु हुँदैन। तर के भने जग्गा दिन्छु भनेर हटाउनु चाहिँ, बर्खाको बेला हटाउनु चाहिँ गलत काम भयो।
अनि सरकारले अनियमितता र भ्रष्टाचारका लागि सुरु गरेको अभियान र आर्थिक अनियमिततामा लगाएको लगाम यसलाई पनि नदेख्ने?
होइन, हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। फेसबुकमा स्ट्याटस आउँछ भ्रष्टाचार विरोधी भनेर, होइन, सामाजिक सञ्जालमा स्ट्याटस आउँछ, त्यो हेरेका छौँ हामीले। तर वास्तविक रूपमा के हेर्ने भन्दाखेरि एउटा सिस्टम प्रणालीले सुधार हुनु पर्यो नि त। प्रणाली के छ? अदालतमा आज सन्त्रस्त छ, अदालतका न्यायाधीशहरू कहिले दुई तिहाईको सरकारले चाहिँ हामीलाई चाहिँ महाअभियोग लगाउँदैछ भनेका छन्, कोही जेनेभासम्म पुगेको कुरा आइरहेको छ। अर्कातिर कर्मचारीहरू आज मेरो जागिर रहन्छ कि रहँदैन भनेर डराएका छन्। यस्तो अवस्थामा डरले शासन सत्ता चल्ला, विकास हुँदैन। त्यस कारणले तपाईँले विकास विकास जुन भनेर मलाई सोध्दै हुनुहुन्छ नि, विकासका लागि उत्प्रेरणा जगाउनुपर्छ, भावना जाग्नुपर्छ। मैले काम गरौँ गरौँ भन्ने भावना जाग्यो भने मात्रै विकास हुने हो, नभए हुँदैन।
मितव्ययिताका सन्दर्भमा सरकार कस्तो?
मितव्ययिता त धेरै राम्रो भयो। 18वटा मन्त्रालय, 27जना चाहिँ आउरे बाउरे धुपाउरे बालेनकै मन्त्रालयमा देखिए, होइन। प्रधानमन्त्री कार्यालयमा 27जनाको चाहिँ जम्बो टोली बनाएको छ। अनि एकजना मन्त्रीले 9जनासम्म सल्लाहकार राख्ने, त्योभन्दा सचिवभन्दा माथि मितव्ययिता के हो? मितव्ययिताको नाम मितव्ययिता भन्ने शब्दको उपहास गर्न पाइन्छ? यो पनि मितव्ययिता हो। अब तपाईँको अहिले स्वकीय स्वकीय स्वकीय
हिजो शेरबहादुर देउवाले गठन गरेको सचिवालय सङ्ख्या चाहिँ स्मरण गर्नुहुन्छ कि गर्नुहुन्न?
शेरबहादुर देउवाले त 49जनाको मन्त्रीमण्डलले पुर्याएका थिए, होइन। त्यो बेलाको कुरा छोडिदिनुहोस्। तर जो जनताबाट विश्वास लिएर आए, जनतामा जाँदा के भनेका थिए भने हामीलाई स्वकीय सचिव चाहिँदैन, हामी आफै काम गर्छौँ, हाम्रा मन्त्रालयमा आउरे बाउरे धुपाउरे द्वारपाले नन्दी भृङ्गी चतुर्घष्टी योगिनी केही पनि चाहिँदैन भनेका थिए नि त। आज बालेनका सचिवालयले के के गर्दैछन्, अख्तियारलाई ल्याएर के गरे, अरूलाई कसरी धम्की दिँदैछन् भनेपछि को विज्ञ छ? नेपालका पूर्व सचिवहरू छन् त्यहाँ विज्ञहरू? को देखिँदैछ भन्दाखेरि बालेनले पो विज्ञ भने त हाम्रा लागि त ती विज्ञ होइनन्। ती त हिजोका केटाकेटी आएर केटाकेटीले गुलेली खेलाइरहेका छन् त्यहाँ। त्यहाँ देखिएको छैन काम होला भन्ने। काम गर्छन्, जनताबाट विश्वास जितेर आएको, जनताले भोट दिएको हुनाले हामीले मानेका छौँ दुई तिहाईको सरकार। तर काम गराइ हेर्दा त केटाकेटी आए गुलेली खेलाए, के को विकास मान्नुहुन्छ, के को मितव्ययिता मान्नुहुन्छ?
अच्छा, केदारनाथ कोइरालाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो। नेपालको एउटा पुरानो दल नेपाली काङ्ग्रेसभित्रको कलह र सँगै मुलुकको सरकारले गरेका काम कारवाहीमाथि बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद, सबै कुराहरू भन्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले एकजना वरिष्ठ पत्रकार केदारनाथ कोइरालासँग मुलुकको पुरानो दल नेपाली काङ्ग्रेसभित्रको कलह र सँगै सरकारले गरेका काम कारवाहीमाथि केन्द्रित रहेर छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।